हेलो नमस्ते, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानल भूमि भिलेज भ्लग्समा। आज पनि म अर्को भिडियो लिएर आइसकेको छु। आज चाहिँ म चिराइतो गोड्नलाई यहाँ पर जाँदैछु र भूमि चाहिँ गाउँतिर काममा गइसक्नु भएको छ। हाम्रो भिडियो चाहिँ माया गरेर हेरिदिनु होला। हस्त नमस्ते। ओरा चाहिँ बोक्नु पर्यो, बा पानी पर्छ। ओरा चिराइतो गोड्न जाँदैछु म चाहिँ। यहाँ पर अस्ति रोपेको थियो, यहाँ झार पलाइ गएछ नि र म चाहिँ गोड्न जाँदैछु। अहिले चाहिँ घाम पनि लागिराखेको छ, एकैछिन पानी छिटाउँछ, एकैछिन कुहिरो ड्याममा डुमी, एकैछिन खुलिन्छ। यस्तै छ हाम्रो गाउँघरको मौसम चाहिँ। बाटो पनि जङ्गल भइसकेछ भन। चाहिँ आइपुगेँ। अहिले चाहिँ मेरो चाहिँ आँखा पनि यहाँ सुनिरहेको छ, अब हेर्न पनि अप्ठ्यारो न अप्ठ्यारो लाग्दैछ। के भयो, चिलाएर चिलाएर फोका पनि आएछ। एकैछिन हेर्न पनि कस्तो अप्ठ्यारो लाग्दैछ। अब चाहिँ म चिराइतो गोड्ने ठाउँमा आइपुगेँ। यहीँ गोड्नु पर्यो चिराइतो चाहिँ। रोपेको चिराइतो चाहिँ यही हो। झारले यस्तरी पुरी गएछ है। तल्लोदेखि गोडेर थियो कि क्या हौ, पोलो त ए चिलो त पोलो भन्दैछु। बिउ चाहिँ छैन रहेछ, मरिगएछ। झार मात्रै यति, बिउ जति चाहिँ छैन रहेछ। झार चाहिँ कति धेरै आएको न।
झार त थोरै छैन त झार त। चिराइतो चाहिँ यसरी गोड्नुपर्छ है साथीहरू, यस्तरी झार आउँछ है, कति बाक्लो, अनि यसरी गोड्नुपर्छ। तेरिको झारले पुरी मारेछ। चिराइतो त यस्तरी झार्छ। यहाँ चाहिँ अलिअलि रहेछ, अरूतिर त सबै मरिगएछ, टाँसिगएछ। यहाँ चाहिँ अलिक ठुलो ठुलो रहेछ चिराइतोको बिरुवा, अरूतिर चाहिँ मसिनो। यता चाहिँ अलिक ठुल्ठुलो रहेछ, अरूतिर त मसिनो। झारसँगै उखालिदिएँ कि। सकिएँ अब चिराइतो गोड्न चाहिँ म। अब चाहिँ म यहाँ रायो साग टिपी लानु पऱ्यो। लुमा चिराइतो बारीमा रायो साग पलाइरहेछ, रायो साग यहीँ पलाइरहेछ, यस्तो मजाको। त्यो टिपेर लानु पऱ्यो रायोको साग। त्यो पर पनि एक बोट पलाइरहेछ, टिपेर राख्नु पऱ्यो। रायो साग चाहिँ यस्तो राम्रो। टिपिसकेँ मैले रायोको साग यहाँ एक बोटमा, यहाँ पर छ फेरि एक बोट, त्यहाँको पनि टिपी लान्छु म रायोको साग। यो चाहिँ फुल्नलाई ठिक्क परिसकेछ है, यो चाहिँ बोटै उखाली राख्नु पऱ्यो। ल यस्तो राम्रो छ है यो रायोको साग। रायोको साग पनि मैले यति टिपेँ आजलाई चाहिँ एक छाक रायोको साग यहाँ भएछ, पलाएछ। हेप्सी त घाँसले गर्दा कति धेरै घाँस पनि पलाउँदो रहेछ। हिजो अस्ति भर्खरै काटेको थियो।
हात खुट्टै धोइ लानु पर्यो। आलु बसाउनु पर्यो। कामबाट पनि आइसक्नु भएको? आइसक्नु भएको कामबाट?
कामबाट आइपुग्यो नि त। गलियो उकालोमा गलिँदैछ।
अनि उकालो ओह्रालो त गलिन्छ नि काम गर्दा।
हिँड्दा हिँड्दा त धेरै गलिने हो। हात दिएर आलु बसाएको हो?
अँ, आलु बसाइदिएको। खुर्सानी डल्ले, खुर्सानी डल्ले।
तातो।
यो आलु खाने।
ए।